बाइकको के के हो त नि, के हो र, चाबी आउनु हुँदैन त। Hello everyone, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला। It's me Puchi Rider and welcome back to my YouTube channel. है, आज चाहिँ मैले स्याटरडे आएर पनि बाइक स्टार्ट हानिसकेँ होइन। एकछिन कोल्ड स्टार्ट गरौँ। अनि लाइक अहिले भर्खरै मैले यो हेलमेटको न्यू भिडियो पोस्ट गरेको थिएँ होइन। यो हेलमेट चाहिँ गिफ्ट बाई कान्छु हो, अनि उहाँले चाहिँ मलाई गिफ्ट गर्नुभएको। तर अहिले म यही हेलमेट किनेकै पसल जाँदैछु आज चाहिँ। ल हिँड्यौँ न त है। अनि स्याटरडे तर मौसम चाहिँ यस्तो छ कि होइन, पुरै हल्का पानी परिरहेको छ। त्यही पनि म चाहिँ निस्किसकेँ घरबाट होइन। रेनकोट नलिकन एकछिनमा मात्रै जाँदैछु, त्यही भएर त्यहाँसम्म मात्रै भएको भएर चाहिँ मैले के अरे रेनकोटहरू नलाइकन निस्किसकेँ। म ल मेरो बाइकको प्रब्लम ल उफ। ल म चाहिँ यता घरबाट निस्केर हिँडिसकेँ। अनि हेलमेट गिफ्ट बाई कान्छु होइन, हेलमेट लिएको पसल जाँदैछु। अनि पसल चाहिँ हाम्रो आफ्नै दाइले भर्खरै न्यू ओपनिङ गर्नुभएको हो। अनि त्यहाँ चाहिँ रिकन्डिसन पनि हो, हेलमेट पसल मात्रै होइन, रिकन्डिसन प्लस हेलमेट सप पनि। अनि स्टिकर हुन्छ नि मोडिफाईहरूको, बाइकको अल बाइकको चाहिने जति सामानहरू चाहिँ सबै त्यहीँ नै पाइन्छ अल अराउन्ड। अनि हजुरहरूलाई म देखाउने नै छु त्यहाँ पुगेर। अहिले चाहिँ जाँदै गरौँ है त, भेट्दै गर्नुपर्ने हुन्छ बाटोमा। जाम यार, पानीले भिजाउँछ क्यारे जस्तो छ हौ मलाई त। ल के हो र, सतुङ्गलमा हल्का छिटा मात्रै थियो अघि, यहाँ नैकाप चोकसम्म यत्रो ठुलो पानी परिरहेको थियो, फेरि यता पनि हल्का मात्रै मसिनो पानी छ यार। ठाउँ ठाउँमै होइन पानी ठुलो र सानो परिरहेको छ यहाँ। आछु जाडो भयो यार अहिले त। अनि फेरि अघि पनि मैले भनिसकेको थिएँ होइन, यता हाम्रो लोकेसन चाहिँ रिकन्डिसन हेलमेट पसलको लोकेसन चाहिँ यता कलङ्की रवि भवन रहेको छ। अनि लौ न, अघिसम्म उता यत्रो ठुलो पानीमा भिजेर आएको म, अहिले त यता पानी परेको छैन, के हो र? आम्मामा पुरै होइन पानी परेको छैन क्या, भर्खरै भिजेर आएको म उताबाट। अनि रवि भवन जाँदैछु, लोकेसन चाहिँ ठ्याक्कै रवि भवनको यताबाट कलङ्कीबाट जाँदा चाहिँ लेफ्ट साइडमा छ होइन, त्यहाँ गएर देखाउने नै छु के के पाइन्छ हाम्रो त्यहाँ चाहिँ। अनि त्यहीँनिर चाहिँ अघि भर्खरै मैले कति बजी 2-3 घन्टा अगाडि एउटा भिडियो पोस्ट, 3 घन्टा भयो होला समथिङ भिडियो पोस्ट गरेको। त्यो भिडियो देखेर धादिङदेखि मेरो रवि साथी होइन त्यहाँ आइसकेछ क्या, त्यहाँ आएर मलाई कल गर्दै थियो होइन उसले, म यहाँ आएको छु भनेर हेलमेट किन्नलाई। त्यो ऊ पनि त्यहीँ छ अरे दोस्त, उसलाई पनि भेट्न मिल्छ अब एकैचोटि। सो म भेट्न जाँदैछु उसलाई पनि। अनि अर्को पनि मेरो थोरै काम छ, लाइक भोलि बाहिर जाँदै हुनुहुन्छ एकजना दाइ, उहाँलाई चाहिँ मैले सामान पठाउनु पर्ने भएको छ। अनि हिजो पनि सामान किन्नै निस्केको थिएँ म बाहिर, अनि आज पनि अब अलिअलि सामान लिएर आज चाहिँ मैले सामान पुऱ्याउन जानुपर्ने हुन्छ। ए यार पानी परेको छैन यता कलङ्की साइडमा त, उता यत्रो भिजेर आएको म। ठ्याक्कै देख्न सक्नुहुन्छ, म चाहिँ कलङ्की चोकबाट यता कालीमाटी सुन्धारा जाने साइड जाँदैछु होइन। तर फेरि यहाँबाट उता कलङ्की चोकबाट उता पानी परेको छैन, चोकबाट यता फेरि पानी परेको रहेछ भने लौ न हाँस उठ्यो मलाई त। त्यहाँ ठ्याक्कै कलङ्की चोकको होइन बिचमा छ नि, बिचको उयोसम्म ड्राई नै थियो क्या रोड होइन, यता त भिजिरहेको छ ल। ए कलङ्की मन्दिर हुँदै अब थोरै अगाडि। बाइकको के के हो त नि, बिचमै रोकेर मान्छे हालिदिने यार, अरूको लागि सोच्नु पर्यो नि। म आइपुगेँ होइन, ठ्याक्कै आइस। ओ कहाँ राख्थ्यौँ त यार, म स्कुट बाइक अलिक तलै ल्यायो। के हो, ठ्याक्कै रवि भवनको कलङ्कीबाट आउँदा चाहिँ लेफ्ट साइडमा छ होइन, 46 नेपाल मोडिफिकेसन हाउस छ। छ क्या हो? हेलमेटै छैन? छ त, यत्रो हेलमेट छ त, तर चाहिएको चाहिँ नभए होला नि त।
विद्यालय लिएर आउनु पर्दैन?
बुढी बोकेर हिँड्न जस्तो लाग्यो क्या।
अनि के लाग्छ तिमीलाई? मैले अफ गरेको छु कि
बोकेर बुढाइदिन्छ नि।
फुराइदिने रे। अचम्म। ल हेलमेटहरू चाहिएमा यहाँ आउन सक्नुहुन्छ हजुर नि। नमस्ते दाई।
सन्चै हुनुहुन्छ?
सन्चै।
दिल्ला होला नि फेरि।
किन
ल त्यहाँ
सन्ध्या छ? पुग्छ धेरै। कति केजी छ त्यसमा?
2 केजी लिएर।